फाल्ने मात्र किन, मार्देऊ गोली हानेर मार्देऊ। म मरेर यो देश समृद्ध हुन्छ भने मर्न तयार छौ, तर तिमीहरू लुटेराहरूलाई त्यहाँ बस्ने अधिकार छैन।
ज्यान फालेर आउनु भयो दाइ,
ज्यान फालेर घर सल्लाह गरेर आएको हामी। मेरो ज्यानको प्रब्लम नगर्नु है। मेरो छोरालाई मेरो बुढीलाई म भनेर आएको मान्छे हुँ है। मेरो मिसेस थर्ड स्टेपको क्यान्सर हो, अहिले पनि मैले ग्ल्यान्ड गरेर खुवाउनुपर्छ। मेरो हातले खाएको खाना मात्रै मेरो मिसेस बाँच्छ, दबाई बाँच्नु सक्दैन। अहिले पनि त्यो मिसेसलाई पनि खाटमा ढालेर आएको अझै श्रेष्ठ हो।
रुनु भयो, किन रुनु भयो?
रुने होइन, रुने होइन, रुने होइन।
रुनु भयो दाइ।
यो देशलाई जसले माया गर्छ त्यसको आँखामा आँसु नआयो भने त्यो नेपाली जनता होइन। अहिले यो नेपाली जनता हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन।
युवाको आँखामा कहिलेसम्म आँसु दाइ, युवाको आँखामा कहिलेसम्म आँसु?
तिनकुनेमा प्रदर्शनकारी राजसंस्था पक्षधरका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। यहाँ प्रहरीले असुल ग्यास प्रहार गरिरहेको छ, हामीले देख्न सक्छौँ। अलि टाढै छ। एकदमै धेरै असुल ग्यासहरू हामी पर देख्न सक्छौँ।
अब केटा ढुङ्गा बुढा नलिकन हुँदैन है।
अब यहाँको अवस्था एकदमै तनावपूर्ण छ। असुल ग्यास प्रहरीले घरमाथिबाट सिभिलमा प्रहरीले यति बेला सिभिलका प्रहरीले चाहिँ असुल ग्यास प्रहार गरिरहेका छन्। एकदमै अवस्था हेर्ने हो भने यहाँ प्रहरीले एकदमै धेरै चाहिँ असुल ग्यासहरू प्रहार गरिरहेको छ भने प्रहरी साथीहरू एकदमै तितर बितर अवस्था छ। प्रहरीले एकदमै धेरै असुल ग्यास प्रहार गरिरहेको छ, हामी देख्न सक्छौँ। त्यहाँ छेउमा जान सक्ने अवस्था छैन। एकदमै धेरै असुल ग्यास चाहिँ प्रहरीले पक्राउ गरी असुल ग्यास प्रहार गरिरहेको छ। तिनकुने यति बेला रणमैदान बनेको छ। प्रहरीले एकदमै धेरै असुल ग्यासहरू प्रहार गरिरहेको छ। भिड यति बेला तितर बितर भएको छ। यहाँबाट समाजवादी मोर्चाले भिरकुटमण्डपमा गर्न लागेको गरेको प्रदर्शनमा जान लागेपछि यहाँ प्रहरीले केही बल प्रयोग गरेको छ। यति बेला हामी तिनकुनेबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई जोडिरहेका छौँ। केही समस्या लाइभमा केही समस्या आएको थियो केही समय अगाडि। हामी यति बेला प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई तिनकुनेबाट जोडिरहेका छौँ। देख्न सकिन्छ एकदमै धेरै असुल ग्यासहरू प्रहार भएका छन्। प्रहरीले पनि सडकबाट नभएर घरबाट लुकेर असुल ग्यासहरू प्रहार गरेका हामीले यहाँ देख्न सकिन्छ। अहिले पनि भिड नियन्त्रणमा आइसकेपछि पनि प्रहरीले असुल ग्यासहरू चाहिँ घरहरूबाट घरभित्रबाट चाहिँ सडकमा हानिरहेको छ। यति बेला माहौल अलिकति शान्त नै छ, तर पनि प्रहरीले असुल ग्यासहरू प्रहार गरिरहेको छ।
यति बेला भिड तितर बितर भएको अवस्था छ भने प्रहरीले असुल ग्यास पनि प्रहार गरिरहेको छ। यति बेला यहाँ देख्न सक्छौँ सडकभरि ढुङ्गाहरू छन्। यति बेला यहाँ एकदमै धेरै यहाँ प्रहरी र यहाँ प्रत्यक्ष प्रसारण मार्फत भिडियो प्रसारण गर्न पनि सहज अवस्था छैन, त्यही भएर हामी टाढैबाट गरेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई जोडिरहेका छौँ।
यो तीनवटा घरमा त आँसु ग्यास लाग्छ। यो घर
चारैतिरबाट घरको झ्याल, यो सिसावाला घरको।